Good morning. ल हामी चाहिँ आज धनकुटा जाँदैछौँ। बाइकहरू बक्सहरू रेडी भयो यहाँ। पन्जा लाउने हो। बाइक स्टार्ट गरिहाल्नु पऱ्यो। ल रेडी टु गो। अब चाहिँ यहाँ राख्ने हो। ल यता यसरी म तयारी भइरहेछ। टप बक्स रेडी भयो, सामान टन्नै मन्नै हालेछ, प्याक रेडी फिट, रेनकोट चाहिँ माथिबाट। अब यसलाई तल झार्ने हो। ल यता साइड लाएर हिँड्ने हो। माथिबाट जाउँ होला, उर्लाबारी निक्लेर सिधै। माथिबाट जाउँ। लु गो। ल गुड मर्निङ। ल भिडियो यहाँबाट चाहिँ हामी अब उकालो लाग्ने हो माथि जाने, किनभने भोलि पनि साह्रो घुम्नुपर्छ क्या। बिजोग चाहिँ लास्टै बिजोग हुन्छ होला नि त फेरि। कि तलैबाट जाउँ, तलैबाट जाउँ होला बाटै। यता पनि हिलो त खतमै छ नि हो। त्यही त तलैबाट जाउँ होला है। ल हामीले डिरेक्सन चेन्ज गर्ने भइयो। अब ल अब यहाँबाट जाने हो अगाडि। रोड त एकछिन बिहानको यस्तो छ डिपो चोकको अत्तरिका, किनभने माथिबाट अलिक गाह्रै गाह्रै हुन्छ, किनकि बाटो खत्तम छ क्या, खत्तम लास्टै छ कि, खत्तम मात्रै होइन लास्टै खत्तम छ नि। ओके यहाँबाट डिपो चोक। ल है त गुड बाई डिपो चोक। अब यहाँबाट सिधै हामी गौरी निक्लेर जाने हो तलबाट सर हत्तै। अब यात्रामा प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। धन्यवाद छ। प्रवीणा बिहानै खोलेको छ दोकान पनि। शहीद गेट, अगाडिको शहीद गेट। यहाँनिर चाहिँ दुईजना माओवादीको कार्यकर्ताहरू चाहिँ मारिएको थिए, जो शहीदहरू थिए, उनीहरूको नाममा बनाएको हो। यता कृषि क्याम्पस बिहानको नजारा यस्तो छ। बाटोमा मर्निङ वाक गर्दैछ, कोही पढेर आउँदैछन्, कोही जाँदैछन्, आफ्नो काममा निक्लिरहेछ। चिसो चिसो छ मौसम बिहान बिहान भएकोले गर्दा पानीले पनि होला कि, तर गर्मीमा जति चिसो भयो भने केही फरक पर्दैन। ओके ल सीताराम ताजपुरिया घर है यो चाहिँ। हेलो ल यस्तो छ अगाडिपट्टि है। हस् अहिले यसलाई राखिदिएँ, बिचबिचको बाटो चाहिँ म हालिदिन्छु। यो त धेरै खेप खिचेको नि त यतापट्टि। अन्त आज हाम्रो यात्रा चाहिँ यहाँबाट लगभग हाम्रो चाहिँ उसबाट चाहिँ रंगेलीबाट चाहिँ यहाँ गौरीगञ्ज गौरीमण्डल रङ्गेली हुँदै I think हुनसक्छ कानेपोखरि निक्लिने हो कि विराटनगर निक्लेर जाने थाहा भएन कि। अनि सिधै उहाँ धरानबाट हुँदै धनकुटा पुगेर हामी आउँछौँ। हस् त गुड बाई। आज यो अगाडि यो लगाएकोले गर्दाखेरि कस्तो आउँदैछ है भिजन चाहिँ होइन, भ्यू कस्तो आउँदैछ हेर्नु होला। अहिले त ठिकै छ, एकदम हावा चाहिँ प्रोटेक्ट गरेर छ क्या। होइन पहिलेको हेलमेटमा हानेर आँखामा हानेर आँखा हेर्नै दिँदैन थियो, अझ पुरै छेकेर टाउकोमा हेलमेटमाथि सर्र जान्छ हावा, यहाँ आउँदैछ, यहाँ पनि हेर्नु यहाँ माथि आउँदैछ। अब ह्यान्डल राइजिङ पनि गर्ने भएको छु मैले, सबै थोक मगाइरहेको छ। अब हामी यहाँ गौरीगञ्ज आइपुग्यौँ। अब यहाँबाट हामी चाहिँ फेरि राइट समाएर पश्चिम लाग्छौँ। पश्चिमबाट जब हामी चाहिँ रङ्गेली जान्छौँ, रङ्गेलीबाट हामी चाहिँ उत्तर लाग्दैछौँ। अब यहाँनिर बाटो यो गौरीगञ्ज चोक भयो, यो यहाँ देखाइरहेछ विराटनगर भद्रपुर देखाइरहेछ होइन। यहाँबाट चाहिँ हामी अब टट्ट पश्चिम रङ्गेलीबाट फेरि उत्तर लाग्छौँ। ल अहिले बिहानको अवस्था चाहिँ यस्तो छ है, सबै उठेर चट्टाचुटिक्क भएर सरसफाइ गर्दैछ मान्छेहरू आफ्नो छ। यो हुलाकी मार्ग भयो। यहाँ रतुवा पुल आइसक्यो, यहाँ होटलहरू खुलेछ अहिले चाहिँ। रतुवा पुल चाहिँ भर्खरै 1-2 वर्ष भयो। यहाँनिर हाम्रो चाहिँ 2 बिघा जग्गा चाहिँ बगाइदिएको छ। लगभग यही जग्गा भन्ने कुरो छ होइन, कुन जग्गा हो थाहा भएन। 2 बिघा चाहिँ यो खोलाले बगाइदिएको थियो हामीलाई पहिले नै। अनि यहाँ खोला बढेछ अब त। आहा, पहिले यहाँ चाहिँ बाँसको पुलबाट नभए खाली खुट्टा हिँड्नु, के अरे भुइँबाट हिँड्नु पर्थ्यो, बल्ल बल्ल हिँड्नु पर्थ्यो। त्यो भिडियोहरू पनि छ मसँग पहिले पहिलेकोमा। अहिले चाहिँ यो पुल बनाएर चाहिँ जस राहत भएको छ। के मारेको छ यहाँ। अब पारी चौकीघाट भयो। अब हामी यहाँबाट अगाडि बढ्दैछौँ। मौसम चिसो चिसो छ है, पानी पर्न पर्न लागेको छ कि, त्यस्तो खराब छैन गर्मी। दिउँसो चाहिँ अब गर्मी गर्मी होला होइन। यहाँ छ यो भयो चाहिँ अब यो सनपाट भन्छ, सनपाट पाटा पनि भन्छ यसलाई चाहिँ। यो बोट छ नि, पाटाको बोट हेर न, पाटा पनि भन्छ। लगभग यो पाटा चाहिँ अब जुट मिल भन्छ नि, विराटनगरको जुट मिल खाइदियो खायो भन्छ नि, हो यही हो जुट मिल। यही पाटालाई चाहिँ उदय लगाएर चाहिँ के गर्छ चाहिँ त्यहाँबाट चाहिँ जुट बनाउँछ, डोरीहरू बनाउने काम गर्छ। त्यसको होइन धेरै काम हुन्छ। त्यो जुट मिल हो, यो सनपाटबाट चाहिँ बनाउने हो। यसबाट चाहिँ त्यो डोरी हुन्छ, बोराहरू हुन्छ, तिरपालहरू बनाउँछ है। यो चौकीघाट हो, अगाडिपट्टि चौकीघाट। कुकुरहरूले पो यहाँनिर दादागिरी गर्दै आएको छ हौ। ल हस् त, अब हामी चौकीघाट क्रस गऱ्यौँ। कस्तो दामी फुलेको छ नि यो फुल, रातो फुल। यो चाहिँ असारे फुल भन्छ कि, तर अर्को नाम पनि छ यसको, के नाम भन्छ। यस्तो दामी छ नि त। फेरि पात कालो छ है, कालोमा चाहिँ रातो यस्तो दामी फुलेको छ नि त। म त यो कुन फुल भनेर चाहिँ मैले ओर्लेर हेरेँ पनि क्या अस्ति नै, रातो छ अनि कालो पात छ नि त। अब यो चाहिँ प्रायः चाहिँ कस्तो हुन्छ निलो निलो कलरमा फुल्ने हो होइन, तर यो चाहिँ रातो अचम्मको छ क्या। सङ्गम कलोनी रङ्गली नगरपालिका छिरियो हामी। अब यहाँबाट हामी फेरि उकालो लाग्छौँ परबाट, किनकि विराटनगर पुगुन्जेल त हामी तल माथि पुग्छौँ। विराटनगरदेखि उता किन बाटो राम्रो छैन पनि हो, अलिक अगाडि राम्रो छैन। त्यही भएर चाहिँ अब हामी यहाँबाट चाहिँ राइट लाग्छौँ सायद यही बाटो। रङ्गेली। ल कस्तो दामी फुलेर नि अन्त दामी फुलेछ। निमपत्ती के के को बोर्डर आएको छ। अब हामी यहाँबाट माथि लाग्छौँ, रङ्गेलीबाट अब हामी उत्तर लाग्यौँ। हामीलाई विराटनगर पुग्दाखेरि लगभग यता पुगिन्छ कि, बाटो टाढा पर्छ, त्यही भएर हामी चाहिँ यहीँबाट सर्ट हानिदियो। त्यहाँबाट सिधै सर्ट हानेर हामी चाहिँ खोर्सानीबाट चाहिँ जङ्गलै जङ्गल हिँडेको है। हात्ती आउँछ भनेर चाहिँ आउन चाहिँ आउँछ होइन, आएर पनि मान्छे पनि मारो त्यहाँनिर। तर अहिले हात्ती छैन होला बर्खा टाइममा। यो भेलबारीले गर्दा हात्ती त आउँदैन क्या। प्रायः जसो हात्ती भनेको चाहिँ इन्डियाबाट आउने हो। त्यो इन्डियाको हात्ती चाहिँ यहाँ आउँछ, उता खाना पाउँदैन अनि यता आउँछ नि त। अनि कस्तो दामी फुलेको, रातो फुलेको है। आमामा हो यस्तै रोप्नुपर्छ क्या बाटो, कस्तो दामी हो। हो बाटो दामी छ क्या त। यो नयाँ बाटो है, पहिले एकपल्ट म हिँडेको थिएँ, त्यतिखेर चाहिँ मैले भ्लग गर्ने गरिनँ है। आज तपाईँ देखाउँछु। यो रङ्गेलीबाट सिधै माथि जाने बाटो हो, हाइवे निक्लिन्छ, कानेपोखरि निक्लिन्छ। त्यहाँबाट फेरि अलिकति पश्चिम लागेपछि चाहिँ बाटो अप्ठ्यारो भएर चाहिँ हामी हिँडेको, न त हामी छोटो बाटो त माथिबाटै पर्छ है, महेन्द्र हाइवे पर्छ। अब छोटो बाटो भनेर के गर्ने, हिल्दै हिल्लो हिल्दै हिल्लो धुल्लै धुल्लो त्यस्तै हुन्छ हो। ल ठिक छ, अब यहाँबाट गइयो। यो अब यो ठाउँ आयो कता हो, कुन पुल हो यो? भाइहरू किन लडाइँ गर्दैछौ?
जाने हो, सर जाने हो। ल रंगेलीबाट कट्यौँ, दरबेसा रहेछ। पहिले पहिले हामी चाहिँ यो बाटो चाहिँ मामालाई आउँदाखेरि चाहिँ हिँड्थ्यौँ हो। यो बाटो हिँडेरै यता होक्लाबारी थियो, होक्लाबारी निक्लिन्थ्यौँ। अनि यतापट्टि विराटनगर आउनुपर्दा चाहिँ हिँड्दै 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 पल्लो बाटोबाट चाहिँ लगभग हामी 20 किलोमिटर जति चाहिँ हिँड्थ्यौँ, वारपार गर्थ्यौँ। कानेपोखरीबाट हिँडेर रमाइलो हुँदै खै के के हुँदै हामी चाहिँ यो होक्लाबारी आउँथ्यौँ हो। अनि त्यस पछाडि हामी त्यहाँबाट फेरि टिका सिका लगाएर यतापट्टि यो दरबेसा हुँदै यता माथि रङ्गेली पुग्थ्यौँ र त्यहाँ गाडी चढ्थ्यौँ। त्यो पहिले बाटै थिएन नि, पिचै थिएन नि, ए हिँडेको छ हिँडेको छ, यस्तै ग्राभेल बाटो हुन्थ्यो, ग्राभेल पनि हुँदैन थियो, धुल्लै धुलो। ए कुकुर लडाउँछ होला यसले। यो बाटो चाहिँ सिधै यो चाहिँ उत्तर दक्षिणको बाटो छ, अमेरिया अरे। यो अस्ति कस्नु त कसै त अलिअलि खासै कसै थिएन, कस्तो है यहाँ। जस यो भाइजरले चाहिँ साह्रो सजिलो बनाएको छ, किनभने हावाले हानेर क्या हेलमेटमा भ्यारा पारिदिन्थ्यो। अहिले छेकेको छ राम्रो, सिधै यो हावा चाहिँ हेलमेट माथिबाट जान्छ। बेसी हावाले अनुहारमा हान्यो भने थकाउँछ नि त, त्यही भएर यो लगाएको मैले। अब हामी यो केराउन भन्ने ठाउँ चाहिँ आइपुगेको छ, केराउन बजार। पहिले यस्तै थियो त यस्तै रहेछ, सानो थियो पहिले पनि यस्तै। बडे मानको रुख छ यहाँ अगाडि, केराउन बजार। ए यताबाट हामी लाग्थ्यौँ होक्लाबारीतिर क्यारा जस्तो लाग्छ मलाई, नहरै नहर हिँड्थ्यौँ। अब यहाँबाट हाम्रो लस नजिक नजिकै छ जस्तो छ ऊ कानेपोखरी। रमाइलो आइयो, रमाइलो बजार हो यो। यो हामी पहिले पहिले हिँड्दा यस्तै थियो, लगभग खासै बढाएको छैन, उस्तै उस्तै यस्तै यस्तै त काठको घरहरू त्यस्तो देखेर होइन, अहिले यही पक्की घर अलि भएको छ। किनकि यो बिचको गाउँहरू खासै बढ्दैन क्या। कोही कोही हाइवे हो, मेन हाइवेहरू बढ्ने हो। पहिले पहिले बाटो भनेको चाहिँ भर्खर भर्खर बनेको नि त यो बाटो, ए भर्खर बनेको, अनि त्यसरी बढिहाल्दैन, किनकि ठुल्ठुलो बजारहरूले चाहिँ यो बिचबिचको सानो सानोहरूलाई चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अकुपाई जस्तो गरेर राखेको हुन्छ क्या, भर्रै बढिहाल्ने हुँदैन। ठिकै छ, गाउँको बजार ठिकै राम्रै हो र शान्त पनि हुन्छ। यहाँनिर कति आनन्द छ त, गज्जाङ गुजुङ हल्ला खल्ला ट्याट्टा टुट्टु धुलो मैले छैन, सफा छ। अर्को कुरो खुसीको कुरो के भने नेपाल चाहिँ अहिले चाहिँ जो सफा भनेर चाहिँ देखिँदैछ है। इन्डियनहरू आउँछन् हो, उनीहरूले सफा देख्छन्, वा सफा भन्छ है, कति सफा रहेछ भन्छ, बहुत सफा है भन्छ होइन, गन्दा नै। तर इन्डिया त हेट तरिका, कोही कोही ठाउँ सफा होला कि, नत्र भने त नरकै छ हौ झन्डै, घिनलाग्दो घिनलाग्दो यत्रो त्यत्रो हो पसलहरू हुन्छ। अस्ति म गएको थिएँ सिलगढी, के भन्छ लु म वासरुम जान्छु भने, हो ल ए लेडिज हो, लेडिज पनि हुनुहुन्छ कि तपाईँ मात्र? म हो भने होइन। अनि गएको त लान्छ पुरा लान्छ मलाई व्यापारीले के, दोकानेले लान्छ लान्छ लान्छ, लगेर त उभियाउँछ त कहाँ उभिनु त नालामा उभिएर घरको छेउमा रहेछ त, घरको पनि पानी फोहोर पानी झर्ने नाला रहेछ क्या, त्यहाँ नाला उभिएर पिसाब फेर्नुपर्छ। ए ढुक्कले फेर्नुहोस् केही हुँदैन भन्छ, घिनलाग्दो घिनलाग्दो आम्मामा ओट लु थुक्दा थुक्दा फेरि मलाई यो यति थुक लाग्छ नि, अहिले कुरा गर्दैछु मुखमा थुकाइरहेछ। वाउ दामी छ हौ यस्तो, क्या दामी छ। पानी भर्खरै परेको छ यहाँनिर हो, यतापट्टि चाहिँ पानी परेर गएको छ, शीतल पनि भयो। अर्को कुरो भनेको चाहिँ वार्ड नम्बर 7 कानेपोखरी नजिक नजिक आयो, कानेपोखरी जङ्गल यता भयो। अब हामी कानेपोखरी छिरिसक्यौँ। अनि त्यहाँबाट के भन्दा चाहिँ देखाउँछ घिन लागेर म त झन्डै मरेँ, हेट नरक रहेछ जस्तो लाग्यो नि। अब हामी जङ्गलतिर छिर्यौँ, यतापट्टि अलिअलि जङ्गल आयो।
किराँत राई यहाँ रहेछ। जस नेपाल अहिले सफा हुँदैछ क्या, सुध्रिँदैछ। यसो काठमाडौँको भिडियोहरू हेर्नुपर्छ होइन, सफा देखिन्छ, खुसी लाग्छ क्या। हो, सफा भन्ने कुरो त आफैले गर्नु पऱ्यो नि। चक्लेट खायो, चाउचाउ खायो, प्लास्टिक फुत्तै फ्याल्दियो, त्यस्तो गर्ने होइन नि। एउटा बोक्दा कति भारी हुन्छ, एउटा मान्छे कति चाहिँ खान सक्छ र? यसो गोजीमा हाल्दा नि भयो, झोलामा हाल्दा नि भयो। अब फ्याल्ने ठाउँ कहीँ अब त नभए डस्टबिनहरू हुन्छ, त डस्टबिन पनि छैन भने बोक्ने हो क्या आफैले। न डस्टबिन छ भने डस्टबिन फ्याल्दा भइगयो त नि, त्यति ठुलो कुरो त छैन त। हो, तर मान्छेको स्वभाव के हुन्छ यहाँनिर चाहिँ फोहोर पार्न मन लागिरहेको छ क्या। तर विदेशमा गएर त्यही मान्छे के हुन्छ, एकदम अनुशासित हुन्छ, सफा राखेर हिँड्छ, किनकि यहाँ यस्तो गर्नु हुँदैन है भन्ने उनको चेतना हुन्छ क्या। तर यहाँ चाहिँ के हुन्छ, फोहोरमाथि फोहोर बसेर आफै आफूलाई सफा गराउनु त्यो फोहोर गर्नु कति पनि हुँदैन। हो, आफ्नो सामान आफूले मजाले कन्ट्रोल गरेर राख्ने, डस्टबिन हुन्छ डस्टबिन च्याट्टै फाल्दै भयो त गर्ने। ल अब चाहिँ कानेपोखरी पनि आउन लाग्यो होला। आयो कानेपोखरी, आयो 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 कानेपोखरी भन्ने यही हो। पहिले यो बाटो हामी हिँड्थ्यौँ, हिँड्दा खाली खुट्टा, खाली खुट्टा अरे गाडी बिना गलड्याङ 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 कानेपोखरी बजार। ओके छिर्यो। अब यहाँबाट बाटो चाहिँ खतम खतमै छ है। अब यहाँबाट हामी लाग्छौँ, लाग्नु त कहाँबाट छिर्छौँ भन्दाखेरि मेरो पछि टप बक्स भएकोले गर्दा अलिक समस्या पारेको छ क्या। लेदो मैलो भयो, तर त्यस्तो साह्रो खराब चाहिँ छैन क्या, त बनाइसकेको छ ल बाटोहरू चाहिँ। कानेपोखरी टप बक्स त अब होसियारी गरेर हान्नुपर्छ नि त। कानेपोखरी एउटा नामी के छ भन्दा चाहिँ यहाँ खिर पाउँथ्यो क्या कानेपोखरीमा। कानेपोखरी चाहिँ एकदम खिर पाउने ठाउँ हो क्या यो, खिर क्या, खिर पहिले पहिले खिर पाउने ठाउँ हो क्या यो। खिर क्या, खिरको लागि प्रचलित छ क्या। जस्तै माथि भेडाटारहरू कोला त बाहिर ल्याएको खिरै अझै पनि खिर पाउँछ यहाँनिर, पाउँछ। खिरको लागि नामी हो नि त, खिरको लागि नामी हो क्या कानेपोखरी। जब हिले बसन्तपुर जस्तो तोङ्बाको लागि नामी भयो जस्तो, यो खिरको लागि नामी हो क्या ठाउँ। होइन, बाटो बनिसकेको छ क्या, हो ठुल्ठुलो बाटो बनिसकेको छ। एसियन हाइवे तयारी हुँदैछ, त्यति साह्रो अफरोड हिँड्नु पर्दैन। अफरोड भनेको सिधै उता यो कानेपोखरी अगाडिपट्टिदेखि मात्र हो कि बेसी बनाइसकेको छ नि त। पछाडितिर गाह्रो छ, गेजाङ छ बाटो, त्यता बनाइसकेको छैन। अब यता बाटो खुल्ला नि हो, मजाले हात हाँकेर हाँक्ने, हात छोडेर हाँक्न मिल्छ यता त। यस्तो छ बाटो, रमाइलो छ, आनन्दले हिँड्न पायो नि त हात छोडेर होइन। मेरो सामान देख्दैछ नि। टप बक्स राख्दाखेरि चाहिँ अलिक के हुन्छ भन्दा चाहिँ पछाडि लोड बढी भयो भने चाहिँ हल्लिन्छ नि त। आनन्दले जाने हो, शीतल भएको छ। पहिले पहिले एकदम गाह्रो थियो यहाँनिर, धुलो यति थियो कि यो बाटोमा प्रायः हिँड्दिनँ, किनभने मलाई अब त्यो बरु कता कता हुन्छ, लामै बाटो होस् सब राम्रै बाटो हिँड्छु कि हिँड्नु चाहिँ। बाटो रमाइलो छ र यस्तो बाटो भन्दा दामी हुन्छ नि। 2.3को उसले देखाउँदैछ पर लिटर भन्दा पनि 100मा 100 किलोमिटर कुद्दाखेरि यति चाहिँ 2.2 लिटर खाने रहेछ। अझ माइलेज राम्रै छ, अहिले 50को हाराहारी दिएछ झन्डै।
अब यो बाहुन्ने होला, यो बाहुन्ने भयो। यता माथि चाहिँ यहाँ के भन्छ हौ ठाउँको नाम, केराबारी त होइन। ल यो पनि बाटो यहाँ पहिले चाहिँ ऊ अगाडि चाहिँ खाल्डा थियो, त्यो खाल्डा साल्डा पनि पुरेर दामी बनाएछ। बाँदरै ऊ पर बसिरहेछ, ढेँडो रहेछ, बाँदर त होइन ढेँडो गर्नुपर्छ कि। लु बोल, हामी बाजे गएको नि त, उठाउनु।
हेलो, जय मसी बाजे। म आउँदैछु है बाजेलाई भेट्नु। म मिना। अँ, गौरचबाट आउँदैछु कि। ल तपाईँ घरमै हुनुहुन्छ? ए ल, हिजो तपाईँलाई गरेको उठाउनु भएन, यो ज्वाइँको फोन नम्बर हो। ल, घरमै बस्नु है, म आउँदैछु।
जङ्गल रमाइलो छ यो ठाउँमा त नि, कत्रो कत्रो मृग नै पाउँछ हौ, मृग हरिणहरू हो, सुँगुर के भन्छ यो जङ्गली सुँगुरहरू, बँदेलहरू टन्नै पाउँछ। एकपल्ट मलाई त्यो झन्डै लडाएको छ यो उसले हानेर, ठुलो रहेछ, जम्प गर्यो क्या, वल्लोपट्टि पारी जम्प गरेको नि बच्चासहित रहेछ। आमामा, स्कुटीमा थिएँ त्यतिखेर म, झन्डै लडाएको छ नि। अनि कालिजहरू पनि छ, निकै छ, टन्नै छ यहाँ, किनकि त कालिजहरू त छेउछेउबाट बुक उड्छ, तर सधैँ उड्छ, कोही बेला हिँड्दा बाइकमा हिँड्दा पनि। मान्छेले बिस्तारै हाँक्यो कि साह्रो। ल ठिकै छ। अब हामी गइयो बाजे घरमै हुँदो रहेछ। बाजे घर चाहिँ धनकुटा फलामेटार हो, धनकुटै बजार पुग्नु पर्दैन, वरै हो, तर हामी जान्छौँ धनकुटा बजार पनि क्रस जान्छौँ, किनकि त्यहाँ हाम्रो काका हुनुहुन्छ, काका पनि बिरामी अवस्था हुनुहुन्छ। अब कस्तो देख्दैछ आज, दामी छेक्दैछ जस्तो लाग्दैछ कि मलाई। यसले एङ्गल पनि हेर्न पाइएन, हेर्नु पर्थ्यो, गल्ती भएछ। ल यस अझै हिँड्छ यहाँबाट। अब यहाँनिर अब हात्तीहरू चाहिँ पाउने प्रशस्त ठाउँ हो कि, तर यो बेला हात्ती छैन, अस्ति भर्खर निक्ल्यो भन्छ, तर होइन ल। म पहिले पहिले एक्लै एक्लै पनि हिँड्थेँ यो बाटो, त्यसो डर त लाग्दैन हौ, जनावरसँग के डराउनु त्यत्रो। यस्तो छ, शीतल भएको छ, चिसो भयो। मैले चाहिँ बेसी गर्मी अति हुन्छ र भनेर केही लागेको छैन क्या, पातलो लगाएर हिँडेको छु। माथि जाडो होस् एकछिन, त्यो जाडो भएर के हुन्छ। ल यो बाटो पनि एकपल्ट फेरि एकपल्ट रिन्यू गर्नुपर्छ, बनाउनुपर्छ क्या। माथि कतिखेर भन्दा चाहिँ हाइवे बनाइसकेपछि चाहिँ बनाउँदा हुन्छ, किनभने त्यहाँ हाइवे बनाउँदा बिजोग हुन्छ, भने माथिबाट हिँडिन सक्नुहुन्छ होइन। केराबारी, यो केराबारी हो। यो चाहिँ भनेको चाहिँ कहाँनिर पर्छ भन्दाखेरि चाहिँ धरानदेखि पूर्वपट्टि हाइवे खोर्सानीदेखि चाहिँ मासतिर पऱ्यो हो। यहाँनिर चाहिँ एउटा बस्तीहरू छ, पुरानो बस्तीहरू हो। अहिले यस्तो भएको छ, यस्तो विकास रमाइलो छ, सफा छ। अब यो चाहिँ चुलीको फेदफेद पऱ्यो क्या यो हो। माथि भयो त्यो महाभारत पर्व भयो, त्यो सानो सानो देखेको चुलीहरू हो। यसको फेदफेदमा चाहिँ यो चाहिँ केराबारी छ अगाडिपट्टि, राम्रो छ, फर्स्ट क्लास। रातिको पनि भिडियो बनाएको थिएँ, रातिको पनि दामी देख्छ यहाँनिर। अब हामी यहाँबाट राइट लाग्छौँ, राइट लेफ्ट लाग्छौँ यो चोकबाट। यहाँनिर चाहिँ आयागा के भयो, ओके बाई। कस्तो दामी फुलेछ फुलहरू। अब यो पारिपट्टि देखिन्छ अब धरानहरू, वाह दामी फुलेको छ है। अब यहाँबाट ओह्रालो लाग्ने हो, ऊ पर पुल सिधा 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 सिधाबाट नाइस ओभर दामी देखेको है बलियो। वाउ, काँस गाडी क्या दामी देख्छ, साइडमा नि हरियो काँस, भोलि पर्सि फुल्दा नि दामी देख्छ यो। खदम खोला फुल यसका बोल्ता है। दामी छ, राति पनि दामी देख्छ, लाइट लगाइदिएको छ नि त यो एलइडी, त्यसले गर्दा दामी देख्छ। यो खासमा पानी चाहिँ बगिराख्दैन यो, अब यही बेला बग्ने, यस्तै जस्तै बर्खाको बेला बग्छ होइन, अरू बेला चाहिँ बगिराख्दैन। ढुङ्गामा अड्डा पाउने ठाउँ यो चाहिँ ढुङ्गाहरू। अब पारी अब धरानतिर छिर्यौँ हामी। होस्, यो सिसो घरी रोपेको रहेछ कि, यो सिसो चाहिँ काम चाहिँ लाग्दैन फेरि खत्तम हुन्छ बोट चाहिँ। यो सिसोको रुखहरू हाम्रो पनि टन्नै थियो, धेरै रोपेको थियो, लास्टमा सबै दाउरा साउरा के के बालेर सिद्ध्याइयो। अब हामी चाहिँ यहाँबाट घाम त लाग्यो त हौ, तर माथि गएपछि खासै असर पार्दैन, चिसो चिसो हुन्छ। केटाबर त्यो त होटल दामी बनाएको छ। अब मान्छे नेपाली अलिक शौकिन हुन थालेछ त। यहाँ पनि होटल, अगाडि पनि होटल होटल छ। यो रोडमा चाहिँ प्रायः त्यस्तो होटलहरू चाहिँ सानो सानो होटलहरू के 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 छ। अब जस अब चाहिँ धुलो सुलो खासै खानु पर्दैन, मेन हाइवे छोडियो नि त। यो साइडमा चाहिँ बाटो राम्रो पनि छ है ठाउँ चाहिँ। छिरियो। यो वार्ड नम्बर कति पर्छ हौ यो त, 5 कि कति पर्छ धरान? एउटा यो बाटो छ, कहाँ जान्छ यो पिच चाहिँ, माथि कहाँ जान्छ हौ? हरियाली चाहिँ यत्तिको छ है पूर्वीतिर, पूर्वी नेपाल। यो चाहिँ प्रायः सर्टकट जानेहरू, माथि जानेहरू हो। यो बाटो चाहिँ काठमाडौँ जाने पनि बाटो चाहिँ गाडीहरू चाहिँ हिँड्छ होइन, तर मेन भनेको चाहिँ खासै इटहरीबाट हो। अब उनीहरू पूर्वबाट आउँदा प्याकै भएर आएको छ भने चाहिँ लगभग यही बाटो हिँड्छ उनीहरू, पुरा लोड लाएर हिँड्दैछ त। चलो ल है, देख्दै हुन्छ पर पर यो पुरानो टिनहरू घरहरू भएको चाहिँ ओभर देख्दैछ, दामी देख्छ। पुरानो टाइपको घरहरू नि त यो, राम्रो देख्छ। डाले खोला पुल, नाइस। आँप फलेछ क्या हो कि छैन? यो फलेछ, आँप राम्रै फलेछ हौ। त्यहाँ पनि फलेछ, यता पनि फलेछ। बाटो कस्तो दामी देख्दैछ नि त है। मेरो टप बक्समा राखेको त माथि ट्यान्कबाट राखेको थियो, उडाइ हराउँछ होला है। यत्तिकै सबभन्दा छेउ चाहिँ यस्तै। यो भिडियो यहाँको मैले आइफोनबाट पनि खिचेर बनाएको थिएँ, राम्रो थियो भिडियो, दामी देख्छ क्या। आज मैले यो उसबाट चाहिँ DJI Osmo Action 6बाट खिच्दैछु। हो यो रातो घर पनि दामी देखेछ, कस्तो दामी देख्छ रे। वाउ, यो घर त होइन के बनाउँदैछ, पार्क के ए होटल सोटल बनाउँदैछ। ल यात्रा हाम्रो चाहिँ आजको यात्रा चाहिँ धनकुटासम्म छ।
रमाइलो छ है। आऊ है घुम्नुलाई साथी हो। यतातिर यस्तो थियो फुलको रोपै फुलेन हौ, फुलाकचुक। हावा चाहिँ दामी यसले चाहिँ छेकिरहेको छ क्या, प्रोडक्सन गरिरहेको छ। नभए अनुहारमा परेर हाम्रो आँखा हेर्नै नहुने हुन्थ्यो क्या। हाफ हेलमेट लाउँदा हाँक्नै नहुने। अब फुल हेलमेट त सधैँ लाउनु सकिँदैन गर्मीको बेला। के लङ टुरमै हो फुल हेलमेट लाउने, वरतिर पर्दै हिँड्दा त हाफ हेलमेट लाइन्थ्यो, यति गाह्रो हुन्थ्यो नि। यतातिर यस्तो छ है, धरानतिर छिर्यो। किन राम्रो भन्दा यही कारण राम्रो, सहर सफाइ चटाक चिटिक्क। देख्दै हुन्छ चुलीहरू माथि माथि, ऊ त माथितिर गएको थियौँ एकपल्ट, पुरा चिसो हुन्थ्यो त्यता। ल कोही के अरे आउँदैछ। ल ल ल, अब यहाँबाट ओह्रालै ओह्रालो लाग्दैछ। आइया हौ, यस्तोले चाहिँ गाह्रो पर्छ हौ। श्रेष्ठ 5 दाजुभाइ होटल अरे, यता पनि होटल रहेछ। काँसो बढ्दैछ। यो फुल्नुपर्छ कि यस्तो दामी देख्छ नि फेरि फुल्दा पनि। यहाँनिर यस्तो पार्क छ, लामै बनाएछ बस्ने ठाउँहरू। यहाँनिर चाहिँ ड्रागन फ्रुट टन्नै छ त्यहाँनिर। यो बुढी खोला पुल भयो सट्ट। यहाँ कतिको फलेछ यसो फलेन छ, ड्रागन फ्रुट फलेन छ यसपालि, त्यति साह्रो फलेन छ हौ। ल सर, अब हामी फेरि अझै राइट लाग्ने। अब यता चाहिँ पानबारी सानबारी जाने बाटो हो कि यो। ए के ल कस्तो दामी यो ठाउँ छ त होइन त, बाटो बनाइदिएछ। चलो भाइ, यहाँ चाहिँ कसो छ भने वान वे छ क्या, एकपल्ट जाने एकपल्ट आउने छ। बाटो साँघुरो भएकोले गर्दाखेरि नयाँ नयाँलाई चाहिँ गाह्रो हुन्छ, किनभने नयाँ नयाँलाई चाहिँ यहाँनिर चाहिँ अब एकपल्ट जाने एकपल्ट आउने हुन्छ नि त। छिर्दियो। यो स्टेसन भयो, खालि स्टेसन त अर्को पर बनाएको छ नयाँ होइन, अहिले यो चाहिँ नयाँ स्टेसन। यो भयो भानु चोक। यहाँनिर प्रोग्राम सोग्राम यताउता र्याली स्याली गर्नु पर्यो भने यही चोकमा गर्छ। के हो यो फेरि बेरै छ। खुलेकै छैन बजार मजाले यहाँ पनि, किनभने सुन्यौ त्यो फुपूको दोकान यहाँ रहेछ, यहाँ छ फुपूको दोकान नि। यहाँ हो। त्यो ल अब यहाँबाट उकालो क्या जिरो पोइन्टतिर, जिरो पोइन्ट कट्यो होइन। अब हामी चाहिँ यो भनेको चाहिँ अमरहाट भयो, यतापट्टि अमरहाट पर्छ।
13 नम्बर पऱ्यो। श्रम संस्कृति पार्क चाहिँ यता छ है। यता अम्बर हटा भयो। अब हामी उकालो लाग्यौँ, जोड उकालो छ यहाँबाट चाहिँ। अब यस्तो बाटो हो, यस्तोले चाहिँ अब गाह्रो हुन आउँछ क्या, किन के छ के छ देखिँदैन अगाडि, ट्रकै रहेछ अन्त उभिरहेको रहेछ कि हिँडेको हो कि हिँडेको, ओभरटेक गर्न नि गाह्रो। ल अब आइयो यहाँनिर दामनको घर आइपुग्यो है। यहाँबाट उता पो यो हो दामनको घर चाहिँ, प्रेम बस्छ यहाँनिर, त्यहाँ पनि जानुपर्ने छ अहिले। अब बाटो पुरै उकालो छ है अब चाहिँ, मारो जोडो लगभग 100 किलोमिटर आइसकेछ हामी। अब ऊ माथि पर भेटार पर्छ। होटल चाहिँ खोलेछ कि दामी हुन्छ देख्छ कि राति चाहिँ यहाँ यस्तो दामी दामी भ्यू देख्छ नि यहाँबाट। यो होटलहरूको अगाडि भेटार पर छ, बढ्दैछौँ। चलो भेटार आइपुग्यो, भेटार। ल यो डाँडा चाहिँ भेटार हो। हामी चाहिँ अब धरानबाट उकालो लाग्यौँ होइन, चिसो हुँदैछ। यहाँ खाजासाजा खानु पर्ला कतै, यसो बस्ने ठाउँ चाहिँ हो यो, यसो घुमफिर गर्ने ठाउँ राम्रो छ। टपमा छ नि त यो। अब उता यहाँदेखि उता चाहिँ के छ नि, डाउन छ फेरि, अहिले टप भयो होइन। अब खाजा खाने कहाँ हो? यहाँ ए उपर छ हौ, उपर राम्रो छ, उ यहाँ छ। अब यतापट्टि भनेको चाहिँ डाँडाहरू छ। यो ऊ छ है, स्काई ब्रिज, स्काई ब्रिजको स्काई ब्रिज। ओके, चिनी कति छ? ए ठिक्क रहेछ त, ठिक्क रहेछ क्या। ल दामी छ। ल है अब लाग्यो अगाडि होटलबाट खाइयो ओरियो। अहिले चाहिँ अब हामी यहाँ आइपुग्यौँ। यो डाँडामा त रमाइलो छ। यो यहाँ बसेर पर हामी यहाँ चढ्थ्यौँ सामान मिलाउने, सामान मिलाउने, सामान मिलाउने। अब हामी बिस्तारै यहाँबाट तल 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 लाग्दैछौँ। त्यहाँ बाजेलाई भेटेर त्यहाँ एकछिन बसेर खाजा खानु भनेको बाजेले मान्नु भएन, किनकि उहाँले चाहिँ होइन नखाइकन आउनु, यहाँ बनाइरहेको छु भन्नुभएको क्या। ठिकै पनि हो। अब गएर फेरि अब यहाँ खाजा खाएर गयो, खा कि खा भन्ने हो फेरि, अनि कति साह्रो हुन्छ। ल ल ल ल ल, अलिकति उठाइदिएँ मैले, किनभने सिन देख्नु पऱ्यो नि त होइन परपरको। त्यो पाहाडमा त फेरि गाह्रो के, देख्दैन कि, घोप्टेको घोप्टै हुन्छ। बिस्तारै जाने। अब यहाँबाट कार्की छापाएछ। एकपल्ट बाइक यहाँनिर निर्माण भएको बाइक चाहिँ हामी माथि जाँदाखेरि चाहिँ यहाँ ग्याम्मै पसेको थियो क्या बाइक।
अझै गहिरो थियो यो, अहिले पुरै साथी होइन। यहाँ किनकि उताबाट पेलेर आइदियो नि त अर्को गाडी, अनि त्यस्तो भएको थियो। अनि अर्को कुरो एबिएस छैन भने समस्या पार्ने हो क्या, बाइक चिप्लिन्छ चिप्लिन्छ। एबिएस हुँदाखेरि चाहिँ त्यस्तो साह्रो हुँदैन, किनकि एबिएसले धेरै कन्ट्रोल गर्छ। एबिएसले अब संसारै थाम्छ भन्ने कुरो त होइन कि, तर पनि एबिएसले सितिमिति चाहिँ लड्नु दिँदैन क्या। र एबिएस भएको गाडीहरू चलाउनु चाहिँ राम्रो। अब यो एबिएस त एबिएस, फेरि त्यो धोती एबिएस चाहिँ खतमै हुन्छ, त्यहाँको चाहिँ टुङ्गै हुँदैन, लाग्छ कि लाग्दैन। जस राम्रै अब एबिएसहरू राम्रै कम्पनीको गाडीहरू छ भने चाहिँ एबिएस धेरै काम गर्छ। राख्नु चाहिँ राख्छ इन्डियनहरूले, तर उनीहरूको काम चाहिँ गर्दैन क्या। फेरि सबै राखिदिएको हुन्छ, उनीहरूलाई भयोभरको राखिदिन्छ फिचरहरू। अहिले प्रायः जसो गाडीहरू नयाँ बाइकहरूमा त्यही छ, फिचर चाहिँ खाँदै खाँदैछ, इन्जिन खत्तम फेरि हो। अब फिचरले के गर्नु त, फिचर पनि त अलिक दिन काम गर्नु छोडेर मान्छेहरू वाक्क लागिसकेको रहेछ। अनि यो पनि राम्रो छ क्याफे बसेर खाने, यहाँ पनि खाएको थिएँ एकपल्ट। अब यो पाहाडबाट तल झऱ्यो, अब गर्मी गर्मी हुँदै आउनु थाल्यो त कार्की छप। किन बजाउनु, सबैले बजाउँछ यो गाडी बाइक, सबैले हर्न बजाउँछ त। आमा त सबै आफ्नो आफ्नो लाइनमा हिँडेको हुन्छ, कसरी सबै आफ्नो आफ्नो लाइनमा हुन्छ, किन बजाउँछ नि? ओह्रालो आयो, ओह्रालो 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 ओह्रालो। यहाँनिर चाहिँ अब कताबाट चाहिँ छ सिमसुवा भन्ने जग्गा, सिमसुवा यहाँ आइपुग्यो। एउटा सानो बस्ती छ। यहाँबाट चाहिँ कति यताउता जाने ठाउँ हो क्या। अब आयो बाजे घर आउन आँटो, यही त अब यहाँ परतिर हो। ल हाम्रो पुरानो बाजे मती बाजे भन्ने हुन्छ यहाँ चाहिँ। बाजे घर अब यहाँनिर छ, एउटा सेवा घर पनि छ यहाँनिर। अब यहाँ एउटा यस्तो तराई तराई जस्तो लाग्ने, यहाँ चाहिँ गर्मी हुन्छ फेरि मस्त। फुल मिक्स फुल फुलेछ यहाँनिर। ल मूलघाट 7 किलोमिटर। यहाँ माथि डाँडा पाखाहरू हरियाली पारी गाउँहरू छ। यतापट्टि चाहिँ धानसान पनि रोपेको रहेछ, राम्रो धान पनि हुन्छ भने चाहिँ राम्रो हो नि। अब आउन लाग्यो, यहाँ अगाडि छ बाजेको चाहिँ ज्योति होटल भनेपछि अब यहाँ बिसाउने हो। लै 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 बिस्तारै जाउँ, धेरै स्पिड नकुदौँ। यो इलेक्ट्रिक गाडी है, यो साह्रो कुद्छ नि तर। फिलिलिलि कुद्छ क्या। ए ल है ल है ल है, यही सम्म ठाउँमा चाहिँ हो। हुन चाहिँ कहाँनिर पो ल आया हो। मट्टी बाजेको घर, एउटा रिसोर्ट पनि छ यहाँ, सानो सानो रिसोर्ट छ। चलेन क्या यो कि चलेछ क्या, चलेछ त। ऊ त डाँडाको फेदमा छ जस्तो लाग्छ मलाई, कन्फ्युज भएँ बाटो यहाँ भत्केर यो परासै भत्किने त पहिरो सहिरो गएर क्या। आमा आमा क्या आमा क्या आमा क्या, पुरै गदला जति लोड लाग्छ बाइकलाई पनि।
यहाँ चाहिँ गर्मी हुन्छ किनकि आँप साँप पनि फल्छ हो। यता तलपर नरिवल पनि हुन्छ ल हौ। अब आयो, अब हो यही डाँडाको मुनि यतापट्टि सामान्यमा छ है बाजेको घर चाहिँ। I think so यो हो कि होइन है, यो भयो क्या? माथि। ल यो स्याहार घर भयो, पानी परेछ मजाले है हो। ल यो होइन, यति होइन, यति होइन, पानी के
काठ
काँडा
नाम पनि लिएको छैन, डटपेन ल्याउनु भएको छ?
डट पेन पो छैन क्या हो, डट पेन पो ल्याएन क्या, यी माग्ने ल डट पेन छैन,
यत्तिकै दिनु न।
नाम डट माग्नुपर्छ नि, कार्ड चाहिँ बोकन आइरहन। यहाँ बाजे घर आइपुग्यो, बाजे बोजू को को। ल पानी एनी टाइम आउँछ यहाँ चाहिँ। जय मसी बोजू। घर यहाँ पहिले बन्दै गर्दा आएको थिएँ, अहिले त पुरा भइसकेको छ नि त, दामी भएछ। यो खोला है, लटलग्दो आउँछ खोला। ए बाजे यहाँ आउनुहुन्छ। जय मसी बाजे, जय मसी, जय मसी। ओहो अन्य टोइलेट गएको थिएँ। आइयो
जय हो जय हो प्रभुको येशूको। जय हो जय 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 हो।
जय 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 हो,
जय हो जय हो प्रभुको
जय हो, जय हो को येशूको जय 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 हो, जय हो।
जय हो जय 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 हो। जय हो प्रभुको येशूको जय जयकार जय जयकार हो स्तुति हो। आफ्नो छोराछोरीलाई टाढादेखि ल्याइदिनु एउटा दर्शन हाम्रो संस्कृतिको सन्तानको एउटा वियोग हो। तपाईँको छोरीले सम्झना।
त्यो होइन, भइसक्यो। अब वृद्ध बाजेहरूलाई त अब यसो व्यवस्था त गरिन्छ नि।
ल
अनि अघिल्लो दिनै चाहिँ आउनु। फुपू खालेहरू पनि सबैलाई दिइराख्छु तल। शान्ति फुपूलाई पनि सबै चारवटा फुपू छ अरे नि त तल।
धरानमै छ।
त्यहीँ शान्ति फुपूकोमा छोडिराख्छु चारवटा, अनि सबै आउनु फुपूहरू सबै।
ल दामी छ क्या यहाँ चाहिँ
यसपालकोमा त आउनु पाएन अरे। दिदीको दिएको थियो अरे दुईजना दुईवटा फुपूलाई चाहिँ, बुढा र शान्ति फुपूलाई। अरू दुईजनालाई चाहिँ दिनुभयो अरे।
पानी यहाँ खोलाले उतापट्टि सङ्लो पानी छ।
बाजे त पुग्नुभयो नि त।
हामी दुईजना घरमा पनि गइन्छ, माथि यहाँनिर घरमा नि बस्छ, यत्तिकै बसिन्छ पनि।
ए त्यही त, मान्छे धेरवाला को देख। म बहिनी त हो नि,
दाजु हो ए मिना।
बहिनी मिना। म तपाईँ चिनिनँ त हौ।
अनि म यहाँ माइला छोरा नि।
ए आयो काका भन्नु रहेछ।
काका।
मैले त्यसै जस्तो लागिसक्यो।
ए म त कहिले भेट हुने भए पो त चिन्नु, काका भेट हुँदा नि नचिन्ने रहेछ हौ।
अनि सानोमा म त तपाईँलाई त देखेको पो थिइनँ नि भर्खर।
अँ
ए
होस्टे फलेर
मदन यो मरेकै जस्तो भएर होला नि होस्टेहरू फलेको।
गर्मी छ नि, त्यो यस्तो यसो पाखा भएर शीतल हुन्छ न त।
ए
हिटर लगाएछ।
अनि काकीहरू चाहिँ
हाम्रो त भत्किएको पऱ्यो त नि। कसको?
तपाईँको काकीहरू?
मेरो काकीहरू।